Hello guys, welcome back to my channel. It's me Samyo. आज चाहिँ म मेरो जापानको स्कुल लाइफ देखाउन जाँदैछु हैन। त्यही भएर मैले आज भिडियो बनाएको। यो चाहिँ मेरो स्कुल ब्याग हो। अनि मैले चाहिँ साइकल लिएँ। अनि त्यसो यस्तो गाह्रो भइरहेको थियो भिडियो बनाउन, ठ्याक्कै चाहिँ त्यो साइकल चलाउँदै गर्नु नि मलाई। अनि त्यसपछि मैले भिडियो बनाएँ, त्यो बल्ल बल्ल बनाएको थिएँ होला। त्यसपछि अगाडि गएँ गएँ, यो म आज यो के भन्छ अरे पाङ किन्न गएको, के पाङ किन्न गएको, उहाँ के भन्छ अरे सुपा गएको, त्यहाँ चाहिँ पुरै बन्द रहेछ, एउटा कोही थिएनन् होइन। अनि बल्ल बल्ल फेरि ट्रेन स्टेसनमा चढेँ। एक्चुअली म ट्रेनबाट जान्छु कि, अनि ट्रेन स्टेसनमा चढेँ। ट्रेन स्टेसनमा चढिसकेपछि अनि बसेँ म त्यहाँ। अनि त्यो फेरि इगाजावाबाट चढेर फेरि म चुमा झरेँ होइन। चुमा झरेपछि अनि त्यहाँबाट चाहिँ अझै 10 मिनट जति हिँड्नुपर्छ कि स्कुलसम्म। त्यहाँबाट सबै हाम्रो ग्रुप हुन्छ। अनि त्यस्तो गरेर ग्रुपबाट हिँडेर गयौँ। यो चाहिँ आजकै हो क्या। अनि यो मैले चाहिँ के भन्छ अरे फोन लाउनु मिल्छ, त्यही भएर क्लासमा चलाउनु मिल्दैन, वासरुममा गएर पनि चलाउनु मिल्छ, तर अनि चलाउनै मिल्दैन। वासरुममा गएर मैले चलाएको, फोटो खिचेको, यस्तो झ्याउ लागिरहेको थियो। त्यसपछि मैले साथीहरूसँग म घर आउनु लागेको भिडियो बनाउनु बिर्सेछु, सरी। त्यसपछि म उहाँ यो चाहिँ ट्रेन स्टेसनमा पसल हुन्छ, एउटा वेन्डिङ मसिन हुन्छ। अनि वेन्डिङ मसिनबाट एउटा आइसक्रिम लिएँ। त्यसपछि टिकट काटेँ। अनि त्यसपछि बाहिर ट्रेनको वेट गर्दै थिएँ आउने बेला घर। अनि त्यसपछि म ट्रेनमा चढेँ। अनि ट्रेनमा चढिसकेपछि चाहिँ फेरि इगाजावामा चढेर फेरि अनि त्यसपछि आफ्नो साइकल लिएँ। साइकल लिएपछि फेरि म गएँ। त्यसपछि त्यहाँ फ्यामिली मार्टबाट फेरि पान लिएँ। अनि पार्कमा बसेर पान खाएँ। त्यसपछि हेर्नु यहाँ मेरो सास फुलिन्छ, मेरो सास फुलिन्छ, यहाँ यो एकदमै उकालो छ। अनि बाई बाई गाइज।